अहिले भर्खरै कुमारी हलमा लभ सासाको प्रिमियर सकिएको छ। हेर्ने दर्शकहरूलाई चलचित्र लभ शासा खुबै मन परेको छ। एउटा विशुद्ध प्रेम कथामा बनेको चलचित्र हो। विशेष गरी कलाकारहरूको अभिनय, त्यस्तै गरेर डायलग्स, स्क्रिन प्ले अनि निर्देशकीय क्षमताले बाँध्ने, दर्शकलाई होल्ड गर्न सक्ने चलचित्र बनेको छ लभ शासा। आज यति बेला अहिले मसँग कर्म हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
कर्मजी, अहिले भर्खरै लभ सासाको प्रिमियर सकियो होइन, अब दर्शकहरूको फिडब्याक कस्तो रह्यो, कस्तो पाउनुभयो?
वेल, अब आज त सबै चिनेको साथीभाइहरू छन् होइन, सो एभ्री वान is appreciating, राम्रै प्रशंसा गरिराख्नु भएको छ। अब रियल त अब रिलिज भइसकेपछि नै थाहा हुन्छ अब अडियन्सलाई कस्तो लाग्यो भने फिल्म। आजकोमा वेल एभ्री वान is happy, सबैजनालाई मन पऱ्यो। अब प्रचण्डकै जस्तो फिल्म बनेको छ, जस्तो भिजा गर्लको स्टाइल थियो उसको आफ्नै छ होइन। अब मैले नै भन्नु, मैले पनि आज नै हेरेको हो, फर्स्ट टाइम हेरेको हो। उसको स्टोरी टेलिङ स्टाइल, क्यारेक्टरहरूलाई बिल्डअप गर्ने स्टाइल, म पनि सकेसम्म यस्तै चलचित्रहरू गर्न पाए हुन्थ्यो भन्ने मेरो इच्छा थियो र आज मैले त्यही चलचित्र हेरेर आएँ। सो म चाहिँ एकदम खुसी छु।
भनेपछि आज पहिलोपटक नै यहीँ नै यो प्रिमियरमा नै चलचित्र आफूले अभिनय गरेका चलचित्र हेर्नु भएको पहिलो?
हजुर, प्रचण्डले छैन, मेरो थिएँ अलिअलि हेरेको थिएँ, किनकि हाम्रो डबिङ पनि भएको थिएन। सो अब अलिअलि त्यो हो कि होइन जस्तो फाटोफुटो हेरेको थिएँ, त्यो पुरै त हेरेको थिएन। तर मलाई पनि अब त्यो रिलिज हुनुभन्दा अगाडि म कहिले हेर्ने मेरो बानी पनि छैन, जहिले पनि हलमै गएर हेर्छु, अब डबिङ बाहेक हुन्छ नि। सो आज हेरेको।
दर्शक प्रतिक्रिया अब कस्तो आउला त आजको जुन माहौल, जुन अब हेर्ने आज पत्रकारहरूले, चलचित्रकर्मीहरूले हेरिसकेपछि एउटा प्रतिक्रिया त पाइसक्नु भएको छ, यस्तो छ अब दर्शकलाई यतिसम्म मन पर्न सक्छ, यस्तो हुनसक्छ भन्ने कुरा, अब दर्शकले मन पराउने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
सिम्पल, मैले भने सिम्पल लभ स्टोरी छ होइन। अब पक्कै पनि अरू जुन नेपाली चलचित्रहरू आइरहेछ त्योभन्दा फरक छ। तपाईँले पनि हेरिसक्नुभयो, तपाईँले पनि त्यो फिल भयो होला होइन। अब I don't know, अब दर्शकलाई यो एउटा यो अलिकति हुन्छ नि नयाँ डिफ्रेन्ट टाइपको एउटा सक टाइपको पनि हुनसक्ला कि हुन्छ नि। अब उहाँहरूलाई यो मनपर्छ पर्दैन I cannot से, अब इन्डिभिजुअली फरक पनि हुन्छ, उहाँहरू आएपछि नै हेरेपछि नै थाहा हुन्छ। तर I think they will find something different हुन्छ नि। सो I hope simple छ, लभ स्टोरी छ दुईजनाको, सो मन पराइदिनुहुन्छ भन्ने आशा चाहिँ राखेको छु।
माधव वाग्लेको स्वभाव कस्तो, प्रचण्डको स्वभाव कस्तो छ त्यो बताइदिनुहोस् न। अलि कडा जस्तो लाग्छ कि माधव वाग्ले?
नै, माधव दाई अब आफ्नो फिल्ममा त्यसमा त पक्कै पनि कडा हुनुहुन्छ, तर एज अ फ्रेन्ड हुन्छ नि हामीलाई त्यो इन्टरफियर चाहिँ गर्नुहुन्न। अहिलेसम्म अब लुटदेखि लिएर रेशम फिलिली कुनैमा पनि मलाई इन्टरफियर गरेको हुन्छ नि एज अ मेकरलाई, त्यो चाहिँ मैले पाएको छुइनँ। हो, उहाँ कडा हुनुहुन्छ, आफ्नो सहरमा आफ्नो स्ट्यान्ड लिनुहुन्छ, भन्नुहुन्छ होइन, त्यो आफ्नै ठाउँमा छ। प्रचण्ड अब पहिलादेखिको साथी, मिल्ने साथी हो, ऊ पनि अलि भनौँ न काम गर्ने बेला अलिक कडा नै छ। के केमा हामीलाई त्यति सजिलो भएको थिएन, किनकि उसलाई जे चाहियो त्यही नपाएसम्म उसले हामीलाई कराएर भयो जसरी भन्यो उसले हामीले निकाल्थ्यो होइन। तर दुवैजनाको कम्बिनेसन I think industry एउटा फिल्म, राम्रो फिल्म बनाउनको लागि यस्तै व्यक्तिहरू पनि चाहिन्छ कि हुन्छ नि, किनकि कम्प्रोमाइज नगरिकन अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। र यो चलचित्रमा त्यसरी नै अगाडि बढेकोले यस्तो राम्रो फिल्म बनेको छ। र अर्को फिल्म प्रचण्डको कमान्ड हुन्छ नि, र उसले काम लिनु सक्ने अरूसँग, तपाईँले हेर्नुभयो भने जुन प्रेजेन्टेसन दिएको छ, यो टिम नभएको भए from cinematographer to sound to makeup dress हुन्छ नि, एभ्रिथिङ लाइट्स, त्यो कमान्ड एउटा त्यो नभइदिएको भए यतिको उत्कृष्ट बन्दैन थियो कि हुन्छ नि एज अ प्रेजेन्टेसनको wise. So I like them both.
जस्तो तपाईँ रङ्गमञ्चमा पनि खारिएको निखारिएको अभिनय गर्न सक्ने कलाकार, अनि जस्तो यो सिनेमामा काम गर्दाखेरि 48, 50, 52 टेकसम्म पनि लिनु पर्यो भन्ने कुराहरू आइरहेको थियो होइन, कतिको गाह्रो होइन त्यो कलाकारलाई प्रेसरमा राख्नका लागि त्यो टेक लिएको थियो या वास्तवमै राम्रो चिज कर्मबाट अझै बेस्ट आउँछ भन्ने त्यो निकाल्नका लागि लिएको थियो त?
अब टेक लिएको एउटा कारण के पनि थियो भने because हामी सिङ साउन्ड गर्दै थियौँ, लाइभ रेकर्डिङ गर्दै थियौँ, सो अलिअलि डिस्टर्बेन्स हुन्छ नि भइहाल्थ्यो। अब कति क्यामेरा टेक्निकल प्रब्लम पनि हुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। तर हामीले पर्फर्म गर्दाखेरि पनि कतिवटा ठाउँमा प्रचण्डलाई भएन, यो चित्तै बुझेन, अलिकति यसलाई अलिकति लाइटली गर, यसलाई लाउड नगर, किनकि अब म थिएटरबाट आएको के के जुन हामी गर्ने शैली थियो त्यो अलिक लाउड छ, त यसमा हेर्नु हो भने चाहिँ अलिकति simple, it's simple, it's nothing loud हुन्छ नि। कतिजना मान्छेले एक्टिङ पनि गरे हो र जस्तो पनि होला, तर I think that is most difficult to do हुन्छ नि। जसै हामी यसरी बोल्छौँ त्यसरी गर्नको लागि एक्टिङ गर्नु पऱ्यो, आँखा ठुल्ठुलो गरेर त्यो गर्नु पऱ्यो भने that's much more easier भन्छु। त्यो भएकोले पनि हामीले धेरै टेक लिनु परेको थियो, हुन्छ नि। कहिलेकाहीँ हामी लाउड हुन्थ्यो, त्यसलाई घटाउँदा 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 कम गर्दा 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 पहिला पाउँथ्यो। तर I think मैले भने अघि पनि, मलाई काम गर्नु मनपर्ने शैली नै यही हो, यसरी नै गरौँ जस्तो लाग्छ अझै पनि, without any fight, without any त्यो तामझाम डुङ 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 गरेर। I hope this film does well, हुन्छ नि। किनभने अब मैले जुन अरू चलचित्र गर्न आँटेको छु त्यो पनि यस्तै यस्तै हुन्छ होला सायद। म आफै पनि निर्माण गर्ने पनि सोचमा छु। I hope this movie does well, अनि मैले पनि एउटा आशा पाउँछु होला अरू पनि चलचित्रहरू गर्नको लागि।
अब निर्माण गर्ने भन्ने कुरा भनिहाल्नुभयो, निर्देशक लगभग लगभग दिमागमा अब यो निर्देशकसँग काम गर्छु भन्ने त्यो सेट गरिसक्नु भएको छ?
त्यसरी नै छैन, किनभने अहिले पनि
प्रचण्ड नै रहन सक्ने सम्भावना कतिको देखिन्छ?
Let's I mean like I cannot say, अहिले चाहिँ के भन्न सक्दिनँ, किनभने त्यसको पनि खोजीमै छु होइन। Let's see, I don't know.
काम गर्दाखेरिको रमाइलो एक्सपिरियन्स, अनुभव केही?
धेरै छन्, धेरै छन्। लगभग भनौँ न, लगभग सबै मुभी हामीले पोखरामा सुट गरेको छौँ। पोखरामा जाने, पोखरामा घुम्ने, लगभग धेरै कामै मात्र हुन्थ्यो। त्यही पनि अलिअलि हामी टाइम मिल्यो भने लेक साइडतिर घुम्न जाने यत्रो मौका पाइहाल्थ्यौँ। एकदम रमाइलो गरी यो चलचित्र गऱ्यौँ, though it was not that easy. त्यो लाइन्सहरूबाट यताउताबाट अलिकति हामी क्यारेक्टरमै बस्नुपर्ने थियो। अब जस्तै तपाईँले अब पोखरा बाहिरको पनि सिनहरू पनि देख्नुभयो होइन। अब त्यो अब कस्तो पनि हुन्थ्यो भने दो हामी अलिकति सिरियस टिम एउटा त्योमा हुन्थ्यो, we always sneak out हुन्छ नि, स्पेसली प्रचण्डलाई नभनिकन घुम्न जाने। म चाहिँ स्पेसली अब म चाहिँ अब दिनभर त्यहाँ उयो टिमसँग बसिरहन सक्दिनँ थिएँ, सो एक्लै चाहिँ म घुम्न गइरहेको हुन्थेँ। I really enjoyed, had fun doing this movie.
दर्शकलाई के भन्न चाहनुहुन्छ? अब थर्सडेदेखि सिनेमा रिलिज हुँदैछ होइन, आज त हामीले हेऱ्यौँ, जतिले हेऱ्यौँ, आज फेरि सिनेमा अलिकति धेरै बुझेकाहरूको जमातले नै सिनेमा हेऱ्यो। अब दर्शकहरूले त बिहिबारदेखि हेर्न पाउनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब आजको यत्रो मिडिया साथीहरूले हेरिसकेपछि पक्कै पनि रिभ्यूहरू फेसबुक मार्फत, पेपरमा, मिडिया मार्फतै आउँछ होला होइन। I don't know कस्तो आउँछ, अहिले त्यो बुझ्न बाँकी नै छ। अहिले त सबैजनाले एप्रिसिएटै गर्नुभएको छ। Please do go watch it Thursday, बिहिबार रिलिज हुँदैछ। अनि don't have high expectations हुन्छ नि। It's a simple story, love story, Pokhara र काठमाडौँमा खिचेको अर्बन स्टोरी हो। I'm sure you will love the movie. Everyone has fallen in love, होइन? Everyone has the bad times, tragedy, this and that. So यही छ मुभीमा, स्टोरीमा। Please do come and watch it. Thank you.
First of all मलाई बेस्ट लागेको लभ सासामा स्क्रिन प्ले र पर्फर्मेन्स बेस्ट पक्ष भन्नुपर्दाखेरि होइन। र लभ सासा चाहिँ कस्तो एकदमै फिल गुड मुभी छ, सबैजनाले रिलेट गर्न सक्छ। यदि यहाँ जिन्दगीमा एकचोटि मायामा पर्नु भएको छ भने डेफिनेटली झन् रिलेट गर्न सक्नुहुन्छ। मलाई चाहिँ I'm really proud of the director Prachanda Man Shrestha. र केकी र कर्मको त कुरै छोडिदिउँ, यस्तो राम्रो देखेको छु दुईजनालाई स्क्रिनमा। र एकचोटि लभ सासा चाहिँ हेर्नै पर्ने मुभी र यो यस्तो खालको मुभी नेपाली फिल्म इन्डस्ट्रीमा एक्चुली बन्यो भनेर मलाई लुक एट मी है, म आफूलाई पनि पत्यारै लागिरहेको छैन कि it's that good है। यस्तो मुभिजहरू बन्नुपर्छ जस्तो लाग्छ र एकदमै त्यो डायलग्सदेखि लिएर सबै कुरा। अनि अर्को एउटा राम्रो पक्ष के भने नेपाली लिट्रेचरकै कुराहरू होइन, र नेपाली पहिला पुराना फिल्मका गीतहरू, फिल्मकै कुराहरू, एकदमै नेपाली माया के एकदमै मलाई चाहिँ एकदमै मन पर्यो। एकचोटि मस्ट वाच लभ साशा चाहिँ मस्ट वाचमै पर्छ, तपाईँको मुभीको लिस्टमा राख्नु होला र लभ साशा टिमलाई all the best. Thank you.